नेपाल मूलत भूपरिवेष्टित मुलुक, यहाँ समुद्र र ठुला ताल तलैयाहरू नभएको, तर हामी केही समयदेखि प्राकृतिक परिवर्तनका, त्यसमा पनि हावापानी क्लाइमेटमा आइरहेका परिवर्तन, क्लाइमेट चेन्जले पाइरहेका असरहरू गम्भीरता साथ भोग्न पुगिरहेका छौँ। सरकारले, राज्यले विपद नआओस् भनेर ध्यान दिने कुराहरू प्रयत्न गरे पनि हाम्रो मात्र प्रयत्नबाट धेरै सम्भव छैन, जो हामीले भोग्नै पर्छ। तर विपद आइसकेपछि त्यसबाट बचाउनको लागि, बच्न सकियोस् भन्नको लागि गर्नुपर्ने कुरामा सम्भव ध्यान दिन खोजिरहेको छ। यति खोज्दा खोज्दै पनि हाम्रोमा सीमित पानी, खोला नालाहरू भएको ठाउँमा पनि गएको साल सिमलतालमा डुबेका दुईटा बसहरू अहिलेसम्म पत्तै नलाग्ने कुरा, त्योभन्दा अगाडि पूर्व गृहमन्त्री तथा मुख्य सचिव भइसक्नुभएका माधव घिमिरे सहितको जीप डुबेको पत्तै नलाग्नेदेखि लिएर यस्ता धेरै घटनाहरूमा हामीले धेरै क्षतिहरू बिहोर्नु परेको छ भने हाम्रा गोताखोरको समस्या अभावलाई पुरा गर्नको लागि अन्तर्राष्ट्रिय गोताखोरहरूको सहयोगमा पनि पत्ता नलाउने खालका प्राकृतिक अप्ठ्यारा विपत्तिहरू हामीले बिहोर्नु परेको छ। त्यसलाई सामना गर्नको लागि खास गरी सशस्त्र प्रहरी बलले इकाइ बनाएरै यो विपद व्यवस्थापन महाशाखा मार्फत कामहरू गरिरहेको छ। भर्खरै मात्रै एउटा दुर्घटना हामीले सुनिरहेका छौँ अथवा हामीले बेहोरिरहेका छौँ। त्यसमध्ये दुईजना होनार भाइहरू कोशी नदीमा यसको प्र्याक्टिस गर्ने सन्दर्भमा उहाँहरूको देहावसान भयो। त्यसमध्ये एकजना भाइ त मेरै निर्वाचन क्षेत्र झापाको राजवंशी हुनुहुन्छ। उहाँहरू देशको उद्धार कार्यमा केही योगदान गरौँ भन्ने देश सेवाको भावनाले, समाजसेवाको भावनाले यो क्षेत्रमा कामहरू गर्दा गर्दै आफ्नो ज्यान उहाँहरूको अर्पण भयो अथवा समर्पित भयो। उहाँहरूलाई म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र एउटा दुःखद घटनामा हामी हिकारुको सम्झनामा यो कार्यक्रम गरिरहेका छौँ। हिकारुलाई श्रद्धाञ्जली, उहाँको परिवारप्रति संवेदना सँगसँगै त्यहाँ ज्यान गुमाउनु हुने देशसेवक गोताखोरका ती सशस्त्र प्रहरी जवानहरूलाई म श्रद्धाञ्जली र यसको दुःखमा पर्नुभएका सम्पूर्ण परिवारजन र सशस्त्र प्रहरी बलप्रति संवेदना व्यक्त गर्न चाहन्छु। वास्तवमा विपदको प्रतिकार्यलाई सचेतनताका साथ हामी सबैले यसको शिक्षा, यसको तयारी र यसको लागि गर्नुपर्ने सचेतनताका कामहरूको बारेमा तलसम्म ध्यान दियौँ भने केही हदसम्म यसलाई नियन्त्रण गर्न सकिन्छ।